भारतको महाराष्ट्र स्थित पुणेमा यही पुस 14 र 15, डिसेम्बर 29 र 30 गते 17औं अन्तर्राष्ट्रिय खुल्ला कराते च्याम्पियनसिप हुँदैछ। प्रतियोगितामा नेपाल सहित भारत, श्रीलङ्का, बङ्गलादेश र भुटान गरी 5 राष्ट्रका खेलाडीहरूको सहभागिता रहनेछ। उक्त प्रतियोगितामा नेपाली टिमको नेतृत्व गर्दै प्रमुख प्रशिक्षक काजी राणा भारत जाँदैछन्। नेपाली टिममा 22 कराते खेलाडी, प्रशिक्षक र अफिसियल 6 जना गरी 28 जना सहभागी हुनेछन्। संघका सचिव गिरिप्रसाद पुनले विगतका वर्षहरूमा जस्तै यसपटक पनि उत्कृष्ट प्रदर्शन गर्दै स्वर्ण पदक जित्ने विश्वास व्यक्त गरे।
नेपालको टिमबाट प्रमुख प्रशिक्षक श्री केबी राणाज्यूको नेतृत्वमा हामी 28 जना खेलाडीसहित, खेलाडी 22 जना र अफिसियल 6 जना र त्यसमा मिडिया समेत गरेर हामी 28 जना उक्त ठाउँमा जान लागिरहेका छौँ।
प्रमुख प्रशिक्षक तथा संघका संस्थापक काजी राणाले प्रशिक्षण अनुशासन, शिक्षा, खेल कौशल हेरेर खेलाडी छनौट गरिएकाले च्याम्पियन बन्ने विश्वास व्यक्त गरे। उनले नेपाली टिमले आर्थिक अभाव लगायतका कारण भारत बाहेक अन्य देशमा प्रतियोगितामा सहभागी हुन जान नसकेको समेत गुनासो गरेका छन्।
जापान गोजुरियो कराटेको मिसन सङ्घको जिल्ला, प्रदेश र नेसनल र सेमिनार गराएर हामीले सालभरिमा हामीले छनौट गरेका खेलाडीहरूको तिनीहरूको मेन चाहिँ डिसिप्लिन चाहिन्छ। साथसाथ डिसिप्लिनको साथमा यिनको स्किलहरू सबै कुरो हेरेर र एजुकेसनलाई पनि मध्यनजर राखेर हामीले चाहिँ यो चाहिँ सालमा एकचोटि बाहिर खेल्न जान्छौँ। किनकि हामीसँग आर्थिकको कमीले गर्दाखेरि हामी आउट अफ कन्ट्री जापान भयो, अस्ट्रेलिया भयो, युके भयो र अमेरिका पनि जान सकिन्छ। त्यहाँ हाम्रो ब्रान्चेस पनि छ हाम्रो मिसन गोजुरीको। तर आर्थिक स्रोतले गर्दाखेरि हामीले जान सकेको छैन। त्यही पनि अब इन्डिया भन्नाले अब इन्डियामा घुमेर आएपछि वर्ल्ड घुमेर आए जस्तै हुन्छ।
संघका लुम्बिनी प्रदेश सल्लाहकार भरत केसीले नेपालको मान राख्न खेलाडीहरूलाई शुभकामना दिए। उनले राम्रो प्रशिक्षण लिएको र लगनशील भएकाले उपाधि जित्ने विश्वास गरे। आफूहरूलाई तिनै तहका सरकारले सहयोग नगरेको उनको दुखेसो छ। प्रतियोगितामा सहभागी हुन जाने खेलाडीहरू लुम्बिनी प्रदेशका जिल्लाहरूका छन्। संघका अनुसार भारतमा नेपाली खेलाडीले विभिन्न उमेर र तौल समूहमा प्रतिस्पर्धा गर्नेछन्। नेपाली टिम यसअघि 2017, 2021 र 2023मा च्याम्पियन बनेको थियो। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।